देश मार्नका लागि हामीलाई बनाउनेहरूलाई नसिधे हामीले हुँदैन भनेर सारा युवाहरूको अहिले चाहिँ हिजोका जनसेनाहरूको झुन्ड, शक्तिशाली झुन्ड भित्रभित्र तयार हुँदैछ। एमसीसी टेबल गरेको दिन गाउँ गाउँबाट को सिद्धिन्छन्, को अपहरण हुन्छन्, को हराउँछन्, कसका छोराछोरी अपहरण हुन्छन्, त्यो उनीहरूले आफै पत्ता पाउँदैनन्। त्यो शक्ति चाहिँ बन्दैछ हाम्रो, सिधा कुरा हो। जे गर्नुपर्छ अन्तिम निर्णय, आखिर एमसीसी पास भएन भने हामी मर्ने हो। भोलि विदेशीको हातबाट अफगानिस्तानी जस्तो भएर मर्नुभन्दा पहिल्यै देशमा काटामारा गरेर मरौँ न भन्ने चाहिँ हाम्रो भित्री भित्री रणनीति भइसकेको छ। हामी अपराधी हौँ र हामीले बोलेको कुरा अपराधिक छ भने त सरकारले कारवाही गरोस् न, होइन भने हाम्रो सुनवाई गर्नु पर्दैन सरकारले। फसाउन ल्याइएको हो या बुझी बुझी आउनु भएको छ, त्यो कुलमान घिसिङको जिम्मा हो। तर एमसीए को प्रतिनिधि पनि राख्नु र अहिले शेरबहादुर आउने बित्तिकै कुलमान घिसिङलाई ल्याउनु शङ्कास्पद गतिविधि चाहिँ छ। वकिल सत्य नहुने, मिडिया सत्य नहुने, कसले देश बचाइदिने त अब भन्नुहोस् त। यही सडकमा अहिले नयाँ निस्केका पार्टी, नयाँ निस्केका अभियन्ताका पनि निश्चित झोली भएर हिँडिरहेछ नि, त्यो पनि ठिक होइन। हेर्नुहोस्, बरु म एउटा इन्टरभ्यू बराबर यति दिन्छु, मेरामा मात्र आइज अन्त नगइदे। सच्चा राष्ट्रका लागि दिएको छ भने त्यसले आफ्नो भ्यू बेच्ने होइन के। रेडियो नेपाल र एनटिभी नै विदेशी व्यापारीलाई भाडामा दिइसकेको रहेछ के सरकारले। सरकारी कोषबाट चाहिँ त्यहाँभित्रका व्यक्तिहरूलाई तलब खुवाइन्छ, तर विदेशीले त्यहाँको आम्दानी लगिरहेछ। एनटिभी र रेडियो नेपाल दुईटै नेपाल सरकारका लगानीका, पूर्ण रूपले त्यहाँका कर्मचारीलाई नेपाल सरकारले तलब खुवाउने, तर त्यहाँको आम्दानी जति विदेशी व्यापारीले लाने अनि कमिसन नेतालाई दिने। ढुङ्गा बेचे, माटो बेचे, गिटी बेचे, बालुवा बेचे, जल बेचे, जमिन बेचे, जङ्गल बेचे, खोला नदी बेचे, सरकारी संस्थान जति बेचे, आकाश र धरती पनि तपाईँको र मेरो नाममा छैन। अब उनीहरूले बाँकी भनेको सरकारी जमिनहरू पनि बेचिसके होइन, कल कारखाना पनि बेचिसके, सिध्याइसके। अब बाँकी भनेको नेपालमा जति छौँ भोका जनता छौँ, यहाँ त अब मानव बेचबिखन सुरु भएको छ नेताहरूबाट।
चेलीबेटी बेचबिखनमा पनि सरकार आबद्ध छ।
बिल्कुल, पहिला खान पाउने, पढ्न पाउने, शिक्षा पाउने, स्वास्थ्य पाउने अधिकारमा रोजगारको अधिकार किन लेख्दैनन् यिनीहरूले? एपी1 यति बुझौँ नेपालका लागि छैन, भोलि पनि छैन, हुने छैन। एपी1लाई जहिलेका लागि बन्द गर्ने तरिकाले जानुपर्छ। हामी के दियो त देशलाई? बरु एपी1ले त विज्ञापन हालेर हामीले विरोध गर्न पायौँ, गुपचुप बस्ने मिडियाले हामीलाई घुमाइरहेछन्, धोका दिइरहेछन् क्या। वैदेशिक हस्तक्षेपबाट देशलाई बचाउनुपर्छ अनि पो मिडिया। के को मिडिया त? वैदेशिक हस्तक्षेप बढाउनका लागि आज अफगानिस्तानले पाठ सिक्न नसकेको मिडिया के मिडिया? विज्ञापन बनाई बनाई विज्ञापनमा खेल्ने व्यक्ति पनि फेरि विदेशी छन्, विज्ञापन हाम्रो देशमा निर्मित पनि होइन। त्यो गर्नु भनेको सानो षड्यन्त्र हो त। राम्रो भएको छ, यस्ताले परिचय खोल्दै जानुपर्छ, हामीलाई चिन्न पनि सजिलो हुन्छ। ठुला बिल्डिङ बनायौँ, धेरै सम्पत्ति कमायौँ, अब हामी जे पनि गर्न सक्छौँ, जनतालाई सजिलै हेप्न सक्छौँ भनेर जनावर बनाएको। एपी1लाई मुर्दाबाद जिन्दाबादका नारा लगाउने, त्यहाँ लगाइदिने, अरूलाई पनि डर देखाउन छ भोलि जनता हेप्नबाट। एपी1ले एउटा विज्ञापन खारेज गर्नु नै एमसीसी खारेजी होइन। फेरि भोलि भोलिका बाटा पनि त हाम्रा फरक फरक टुक्रा छन् नि त। उनीहरूको मिडिया त देशका लागि खोले होइन रहेछ, पैसाका लागि खोले रहेछ, पैसा नपाई गर्छ। यत्रो ठुलो विद्रोहको कार्यक्रमलाई जबरजस्ती जनतालाई हेपेर बल्मी चाहिँ लानु भने नेपालको अदालतै सशङ्कित ठाउँमा छ अहिले। त्यही भएर त एमसिसीकै विरुद्धमा मजाले मुद्दा लाग्दो रहेछ। तर मुद्दा लगाइदियो भने यही अवस्थामा पास नगर्नु भनेर फैसला गरिदियो भने त बित्यो नि, घुमाइ फिराइ उता हातमा पुर्याइदिन्छ के।
दर्शकवृन्द नमस्ते। PNP खबर.कमको यो श्रृङ्खलामा आज मनसुन पाण्डेको साथ हुनुहुन्छ तारा बरालजी। यहाँलाई हार्दिक स्वागत छ PNP खबर.कममा। हेर्नुहोस् त, तपाईँहरूले एमसिसीको विरुद्ध चर्को आवाज उठाइराख्नु भएको छ,
हजुर
रात दिन खटेर, सडकमा हुन्छ कि मिडियामा हुन्छ कि होइन, तर फेरि केही मिडियाहरूले त फेरि एडभर्टाइज गर्न थाले नि त एमसिसीकै पक्षमा।
हजुर, त्यो चाहिँ उनीहरूले आफ्नो परिचय बाँडेका हुन् क्या अहिले, होइन? हिजो जनता दिनदिनै सडकमा कुदेको दौडेको होइन, दुःख गरेको कुरा उनीहरूले के हो त भनेर पनि खोजी नगर्ने, आउनै नपर्ने, नदेखेको त होइन नि। देशमा इस्ट्याब्लिस एउटा मिडियाले देशमा कुन कुन कुनामा के भइरहेछ भनेर घटना आफै खोज्ने हो होइन। निम्ता तपाईँहरूलाई पनि गराएन, कसैलाई पनि गराएन। हिजो हामी सडकमा कुद्दाखेरि त्यो नदेख्ने, आज एक्कासी त्यत्रो विद्रोहको कार्यक्रम उसले खिच्न के अरे विज्ञापन बनाई बनाई विज्ञापनमा खेल्ने व्यक्ति पनि फेरि विदेशी छन् होइन, विज्ञापन हाम्रो देशमा निर्मित पनि होइन। त्यो गर्नु भनेको सानो षड्यन्त्र हो त। त्यो भएर उसले आफ्नो परिचय बाँडेको। हामी नेपालका लागि होइनौँ है, हामी पैसा भेट्यौँ भने जे पनि गर्छौँ, देश बेच्नेलाई पनि साथ दिन्छौँ भनेर उसले गरेको परिचय हो। त्यो त राम्रो भएको छ। यस्ताले परिचय खोल्दै जानुपर्छ, हामीलाई चिन्न पनि सजिलो हुन्छ।
त्यसो भए एपी1 र अन्नपूर्णले आफ्नो परिचय खोलेका उनीहरू पैसामै बिक्छन्।
बिल्कुल यो पहिलेदेखि सस्पेक्टेड नै थियो हामीलाई। किन त मिडियाहरूले एउटा सानो एउटा बाख्रा कराएको पनि फोटो खिच्दै हिँड्छन् होइन, आवश्यकतै बिनाका समाचार पनि कतिपय ठाउँमा छापेको हुन्छ। त्यही अन्नपूर्ण पत्रिकामा हेर्नुहोस्, कान्तिपुर पत्रिकाहरूमा हेर्नुहोस्, कति साना साना समाचार छापेको हुन्छ। तर यत्रो एमसिसी जसले भोलि मुलुकलाई अफगानिस्तान सिरिया बनाउँदैछ, त्यसका लागि हामी यति तपाईँले भने जस्तो यस्तो गरेर हामी खाइ नखाइकन, आफ्नो काम नगरिकन, आफ्नो परिवार नबनाइकन दौडिरहेछौँ, त्यसलाई ऊ कहिल्यै नदेख्ने होइन।
आज झ्याप्पै त्यही कार्यक्रमको लागि चाहिँ अनि फेरि बढुवा गर्दै विज्ञापन दिनु भनेको कति ठुलो षड्यन्त्र हो त। परिचय त बाँडेकै हो नि त, काम पुग्यो नि त अब, होइन?
त्यसपछि पैसा खाएर आफ्नो परिचय बाँड्न पनि रेडी भए होइन?
बिल्कुल उनीहरूमा एउटा के घमण्ड थियो भने ठुला बिल्डिङ बनायौँ, धेरै सम्पत्ति कमायौँ, अब हामी जे पनि गर्न सक्छौँ, जनतालाई सजिलै हेप्न सक्छौँ भनेर जनावर बनाएको होइन र? जनावर बनाएको हो नि त। हाम्रा माग चाहिँ एक दिन पनि नपोख्ने अनि यिनै दलाल राष्ट्रघातीहरूका चाहिँ पक्षमा विज्ञापन हालिदिने भनेको त यिनीहरूले हामीलाई त जनावर बनाएको थियो नि। तर जुन अब उनीहरूलाई त्यो दिएको चेतावनीले अरू मिडिया पनि डराउँछ, अरू ठुला बिल्डिङवाला पनि डराउँछन्, नत्रदेखि त्यो लर्को जान्थ्यो फेरि, होइन? उनीहरूका मिडिया भनेको गाउँ गाउँ कुना कुना पुग्छ
तपाईँहरूले के के चेतना दिनुभयो, कस्तो खालको केही त्यस्तो केही राख्नुभयो?
होइन? त्यो चाहिँ के थियो भने दिनुभयो हिजो एउटा टिम गएर दिनुभएछ होइन। हामीले आज 1 बजेलाई कार्यक्रम राखेको थियौँ, अस्तिदेखि सल्लाह गरेर ल त्यो
होइन, ज्ञापन पत्र बुझाउनु भयो स्वागत नेपालजीले भन्ने त सुनियो होइन, तपाईँले नै भन्नुभएको थियो, मैले तपाईँकै इन्टरभ्यू हेरेको थिएँ।
हजुर हजुर
तर त्यही अनुसारले पनि हो कि एपी वानले चाहिँ खारेजी पनि गर्यो त्यो विज्ञापन।
त्यही अनुसारले होला हामीले विरोध भित्रभित्रबाट गरिरहेका थियौँ र आज 1 बजेलाई कार्यक्रम राखेको थियो, तपाईँहरूलाई पनि खबर आउँथ्यो हिजो होइन। तर के गरेको थियो भने अब हामीले चाहिँ यो विरोध अलिकति नहुने भयो, मिडियाहरूको साथीहरूसँग पनि सल्लाह गरौँ, कोही कोही त मिडियाको विरुद्धमा मिडिया नजाने के के भन्ला, हामीलाई त त्यहाँ गएर विरोध हालेको खिच्नै पर्थ्यो, किन भन्दा अरूलाई चेतना दिन होइन। गाउँ गाउँमा पनि एपी वानले दिइरहेको विज्ञापन गलत रहेछ है भन्ने देखाउनको लागि एउटा मिडिया चाहिएको थियो भने अरू मिडिया पनि भोलि नबिकुन् भनेर सन्देश दिनका लागि पनि हामीलाई मिडिया चाहिएको थियो। त्यही भएर मिडियाकर्मीहरूले के भन्नुहुन्छ भनेर हिजो दिनभरि बिहानदेखि दिउँसोसम्म सल्लाह गरेको थिएँ मैले, के गरौँ कसो गरौँ, गर्नुपर्छ है भनेर। अब त्यो सबैतिर ग्रुपहरूमा सूचना हालिदिएको थियो, यसो गर्ने भनेर तपाईँहरू मिति तोक्नु साथीहरू, हामीले यसरी तयार गरेको छ भनेर चाहिँ उहाँहरूलाई एउटा के मौका परेछ भन्नुहुन्छ नि, यो सडकमा आउने अहिले अभियन्ताहरूको रोग एउटा यो भइरहेछ क्या, कुनै पनि एजेन्डा पायो भने मेरो नाम पहिले देखाउँछु होइन, त्यो भएर काम हामी असफल हुँदैछौँ। यो सबै टिमहरू जुटेको भएदेखि आजसम्म एमसिसी क्युआर किपार भइसक्थ्यो के, उनीहरूले पनि त हामीलाई वाच गरिरहेछन् होइन। शक्तिहरूले अन्तर्राष्ट्रिय शक्ति लागेको छ हाम्रो विरुद्धमा, नेपालको हितको विरुद्धमा, नेपालका शासकै नेपालको हितको विरुद्धमा छन्, जनताको विरुद्धमा छन्, उनीहरूले हामीलाई वाच गर्दाखेरि रमिता भइरहेछ क्या यहाँ होइन। सल्लाह गरेको भए आखिरीमा उहाँहरूले त्यो थाहा पाएरै गरेको हो क्या कार्यक्रम। तर त्यो कार्यक्रम हामीलाई सल्लाह गरेको भए आजको कार्यक्रम हामी हिजो स्थगित गर्थ्यौँ, त्यहीँ जान्थ्यौँ या के गर्थ्यौँ नि। बेलुकासम्म मान्छे बोलाइयो, सल्लाह गरियो गइयो, अनि यसो मिडिया हेर्दाखेरि त फेरि अघि बुझाइसकेको रहेछ है, जुन टिमलाई पनि थाहा थियो हाम्रो कार्यक्रम होइन गर्दैछौँ भनेर कानमा परिसकेको थियो। भनेपछि त्यो गर्न त्यो खालको खिच्चातानीले गरेको राजनीति त अन्तिम सफलतासम्म त कसैको पनि जाँदैन, कुनै न कुनै बेला ठेस लाग्छ। कहिलेसम्म अर्काको कुरा मात्रै चोरेर जाने र एकै ठाउँ भएर जाँदा के हुन्थ्यो र, निकालिसकेको कुरा होइन, त्यो मात्रै हो मैले भनेको
त्यसपछि स्वागत नेपालले ज्ञापन पत्र एक्लै बुझाउनु भएकोमा पनि यहाँको गुनासो रह्यो होइन त?
होइन। त्यो गुनासो काम गर्नुभयो, सफल भएसम्म धन्यवाद पनि छ, तर त्यो एकजनाले सोचेर आयोजना गरेको कार्यक्रम फिर्ता गर्नु पर्यो उहाँहरूको कारणले होइन। त्यो फिर्ता गर्दाखेरि नमिठो भयो नि, जति दुःख गरेर बोलाइयो त्यसको उल्टो दुःख गरेर व्याख्या गर्दै गर्दै अर्कालाई फर्काउनु पर्यो। मैले आज बिहानभरि लगाएर फर्काएँ साथीभाइलाई, हिजो बेलुका बेलुका मैले अनि भोलि सबै आउनुहोस् है 1 बजे भन्ने ठाउँमा कोही नआउनुहोस् है भन्नु पर्यो सूचना गरेर होइन। हो त्यस्तो अवस्था त आयो नि त, त्यो थाहा थियो उहाँहरूले गर्ने कुरा चाहिँ सार्वजनिक सूचना गर्नुभएको भए हामी पनि जान्थ्यौँ, त्यतैपट्टि मिलेर गऱ्यौँ है भन्दाखेरि राम्रै सन्देश जान्थ्यो नि। त्यो चाहिँ हो क्या, यस्तो कसैले पनि गर्नु हुँदैन बिल्कुलै। काम गर्नुभयो धन्यवाद छ, तर यसरी चाहिँ लुछातानी हारालुछ गरेर गरेको कामहरू भनेको चाहिँ त्यो कामभन्दा नामका लागि हुन्छ क्या। काम नबन्न पनि त सक्छ, तर अन्नपूर्ण पोस्टले त एपी वानले त माफी मागिसकेछ, धन्यवाद छ त्यसको लागि होइन। तर यदि त्यो नझुकिहालेको खण्डमा है अलिकति ठुलो शक्ति भनेको त सङ्घीय शक्ति कलियुगे भनेर त छ नि हो, त्यो भनेर चाहिँ एउटा ठुलो शक्ति देखाउनु भनेको त्यो मिडियालाई मेरो यति विचार थियो, एपी वानलाई मुर्दाबाद जिन्दाबादका नारा लगाउने त्यहाँ होइन, लगाइदिने, अरूलाई पनि डर देखाउन छ भोलि जनता हेप्नबाट है। हामीले जनता हेपेर राष्ट्रहित विरुद्धमा गऱ्यौँ भने, विदेशीको चाहिँ प्रचारक भइदियौँ भने हामीलाई कति घाटा लाग्दो रहेछ भनेर अरू मिडियाहरूलाई पनि चेतावनी दिनु थियो, उसलाई पनि अलिक गहिरो चोट पुर्याउन थियो होइन, हल्का फुल्का नहोस् भन्ने उद्देश्य थियो कि। त्यही भएर एकदम गहिरो गृह कार्य गरेर व्यापक भित्रभित्र चाहिँ सरसल्लाहमा लग्यो, त्यही भित्रभित्रै सरसल्लाह थाहा पाएर उडेर उहाँहरू जानुभयो होइन। काम नभएको भए त हामीलाई बाधा पनि हुन्थ्यो नि त, हिजो एउटा आज एउटा भोलि एउटा गरेर जाने कुरा हुँदैन थियो, एउटा ठुलो झुन्ड भएर जान पाएको भए उद्देश्य त एउटै थिएन र, एउटै थियो नि त, त्यति हो मैले भनेको।
उद्देश्य एउटै थियो, जे होस् तपाईँहरूको उद्देश्य पुरा पनि भयो, उसले खारेजी गरिसकेपछि सकियो
हो भयो, भएको खण्डमा भयो, तर एपी वानले एउटा विज्ञापन खारेज गर्नु नै एमसिसी खारेजी होइन। फेरि भोलि भोलिका बाटा पनि त हाम्रा फरक फरक टुक्रा छन् नि त, त्यसले हामीलाई भोलि एमसिसी पूर्ण रूपले खारेज गराउनको लागि बाधा गरिरहेछ नि त।
होइन? के कारणले चाहिँ फेरि एपी वानले चाहिँ एक्सेप्ट गर्यो होला त म त्यो एडभर्टाइज चाहिँ मैले मेरो टेलिभिजनमा सो गर्छु भनेर?
पैसा पैसा हो, त्यही हो। हाम्रो पनि जनताको झुन्ड पनि देख्यो हैन। एउटा राज्यको शक्ति र सत्ताले साथ दिएर वैदेशिक शक्तिले ठुलो मात्रामा धनराशि खुवाएपछि
पैसा त एडभर्टाइजको जस्तो सुकै एडभर्टाइज गरेँ भने पनि एडभर्टाइजको पैसा त आउने हो होइन।
हजुर,
अब तर यसमा चाहिँ अब कुनै कुनै संस्थाहरूबाटै परिचालित थियो कि भन्ने कुरा पनि आयो।
त्यही त मैले भने नि, जुन चाहिँ देश डुबाउनका लागि हामीले सत्ता दिएका कुर्सीवाला यिनीहरू छन्, यसको पनि साथ पायो। विदेशी गिरोह जुन नेपाललाई चाहिँ वैदेशिक हस्तक्षेप ल्याएर नेपाल खान लागिरहेछ, हो ती हस्तक्षेपकारी गतिविधिहरूले पनि उनीहरूलाई सहयोग गरे। उनीहरूको मिडिया त देशका लागि खोले होइन रहेछ, पैसाका लागि खोले रहेछ, पैसा नपाई गर्छ। यत्रो ठुलो विद्रोहको कार्यक्रमलाई जबरजस्ती जनतालाई हेपेर बल्मी चाहिँ लानु भनेको त होइन, जनताको लस्करलाई कमिला जस्तो गरेर बल्मी चाहिँ उसले विज्ञापन दिनु भनेको त पैसा हो रहेछ नि त। अन्तिम टुङ्गा त उसको त पैसा कमाउनका लागि जे पनि गर्ने, नेता पनि जे पनि गर्ने, मिडिया पनि जे पनि गर्ने, त्यो हुन्छ। कसरी राज्यको चौथो आँखो भन्न सकिन्छ हामी त्यस्तोलाई है? राज्यको पहिलो आँखो भनिरहेको थियौँ हामी, अब कस्तालाई भन्यो भन्दाखेरि तपाईँलाई फुर्क्याएको होइन। हाम्रा लागि अहिले जे जति छ नेपाल बचाउनका लागि पहल गर्ने भनेको सामान्य स्तरको, अहिलेलाई सानो भन्ने कि ठुलो भन्ने होइन, साना र ठुला भन्छन्। युट्युबरहरूले जुन तरिकाको साथ दिनुभएको छ, साना साना आवाजलाई पनि बाहिर निकाल्ने काम गर्नुभएको छ नि। बिल्कुलै अलिकति ठुलो सम्पत्तिवालाहरूले चाहिँ राष्ट्र र राष्ट्रियताको लागि भन्दा पैसैका लागि मात्रै, आम्दानीको लागि मात्रै गरेको काम देखिया छ कि अहिलेसम्म। यो हुनु हुँदैन। यो हाम्रो वाच टाइम पनि हो। सत्ता त भोलि पर्सि परिवर्तन पनि हुनसक्छ, व्यवस्था परिवर्तन हुनसक्छ होइन।
तर नेताहरूले पनि त पत्रकार किन्दा रहेछन् होइन, किन्दा रहेछन्।
किन्छन् त पत्रकारहरू कहिले पनि।
अस्ति कुलमान घिसिङको कुरा निस्कियो, उहाँले त यति करोड त पत्रकारलाई मात्र दिनुभएको छ भनेर है, त्यहाँ 30-34 कति करोड देखाइयो।
हजुर हजुर,
कुलमान घिसिङको पैसा पनि त्यो यही ठुला पत्रकारहरू ठुला टेलिभिजनहरूमै गएको हो त।
यस्तो उनीहरूका मिडिया कुना कुनामा पुग्छन्, गल्ली गल्लीमा पुग्छन्। तपाईँहरूको भनेको हातमा वाइफाई र डाटाको पहुँच हुने ठाउँसम्म मात्रै पुग्छ नि। हो त्यो भएको कारणले गर्दाखेरि उनीहरू सके जति किन्न चाहन्छन् होइन, किन्नै चाहन्छन् उनीहरू, किनेर हुन्छ कि जे गरेर हुन्छ आफ्नो अभिष्ट पुरा गर्न चाहन्छन्। तपाईँहरूले पनि एउटा सचेत के रहनुपर्छ भने पत्रकारिताको मर्यादा ठाउँ नपाएसम्म, पैसा नदेखिन्जेलसम्म मात्रै हो कि बा धन देख्दा महादेवका तीन नेत्र भने जस्तो हुन्छ कि होइन। त्यो कुरामा त अब तपाईँहरू पनि एउटा स्तरसम्म त्यो ठाउँसम्म किनबेच हुने ठाउँसम्म पुग्नु भएको छैन कि, त्यो त हामीले पनि वाच गर्ने दिन आउला होइन। तर जे जति छ त्यो मर्यादा गिरेर जानु भनेको हिजो एपी वानले जुन चाहिँ अहम देखाएको थियो नि, आज झुक्नु पर्यो नि।
टेलिभिजन
त्यो ठाउँमा तपाईँहरू बरु तल्लै लेभल माने पनि, साना र ठुला भनेर क्याटेगोरी छुट्याए पनि सानै लेभलबाट गरिराख्नुहोस्, ठुलोमा गएर झुक्नु र चुक्नु भनेको त राम्रो भएन नि त।
होइन, हामीले जति पनि टेलिभिजनहरू अथवा समाचार प्रसारण गर्ने र जनताको आवाज सुनाउने र सुन्ने
हजुर,
टेलिभिजनहरूलाई हामी विश्वास गर्थ्यौँ। अब के गर्ने त?
यस्तै गति गर्नुभयो भने यस्तो हो कि सबैको एउटा के हुन्छ भने अति माथि पुगेपछि एउटा क्लाइम्याक्समा पुगेपछि झर्ने हुन्छ नि, झर्छ के हुन्छ र? जहिले हामी जनताले टिकाउनुपर्छ अनि उनीहरूले राष्ट्रका लागि काम गर्नुपर्छ होइन। जब उनीहरू पनि त्यो अवसरवादी हुन थाल्छन् नि, अनि पहुँचवालातिर पछ्याउन थाल्छन् नि, यी पहुँचवाला सकिएका दिन ती पहुँचवालालाई पछ्याउने मिडिया पनि सकिन्छन्। मिडिया भनेको जहिले तटस्थ हुनु पर्दैन, जनतालाई पनि उस्तै स्तरमा गर्नुपर्छ मिडियाले, नेतालाई पनि उस्तैमा गर्नुपर्छ। वैदेशिक हस्तक्षेपबाट देशलाई बचाउनुपर्छ अनि पो मिडिया। के को मिडिया त? वैदेशिक हस्तक्षेप बढाउनका लागि आज अफगानिस्तानले पाठ सिक्न नसकेको मिडिया के मिडिया भनेपछि एउटा सिङ्गो रूपमा के बुझ्नु पर्यो भन्नुहुन्छ भने त्यो मिडिया नेपालबाट परिचालित छैन, नेपालबाट सञ्चालित छैन र त्यो गतिविधि गरिरहेछ। नत्र भने तपाईँलाई माया लागेको देश, मलाई माया लागेको देश, तिनीहरूलाई माया लाग्दैन? पैसा पैसा आज अफगानिस्तानमा कारमा र हेलिकप्टरमा पैसा बोकेर भयो,
त्यो कहाँबाट परिचालित छ त एपी1?
विदेशबाट सिधै कुरा देखिहालियो नि त। नेपालबाट परिचालित भए, परिचालित होइन, स्वचालित भए होइन, स्वचालित भए मातृभूमिको जगेर्ना गर्छ मिडियाले होइन। एउटा जर्जनी हाबरमासको थ्योरी पढाएको थिएँ कि मैले, नबङ्ग्याइएको संसार भनेर होइन। मिडियाको त त्यो हो नि त, आजसम्म कसैले तालिम लिएको छैन होला। मिडिया भनेको सत्य भएन भने, वकिल सत्य नहुने, मिडिया सत्य नहुने, कसले देश बचाइदिने त अब भन्नुहोस् त?
पुलिस सत्य नहुने,
हो, पुलिस सत्य नहुने, प्रशासन सत्य नहुने, अदालत सत्य नहुने, मिडिया सत्य नहुने। अनि
पत्रकारलाई अस्ति फसाएको कुरा त देख्नुभयो नि रौतहटमा, पुलिसले नै लागु पदार्थ राखेर।
ए हजुर अब कुन चाहिँ छ? अब एउटा कुरो के छ भने नि, यो सबैभन्दा नराम्रो गतिविधि के भइरहेछ भने पत्रकारहरू पार्टीका झुन्ड हो नि त अहिले त, पार्टीका कार्यकर्ता। पत्रकारलाई ठुला र साना मिडिया भन्छन् होइन, भन्न त्यो हुँदैन। मिडिया भनेको ठुलो सानो कहिल्यै हुँदैन। बिल्डिङ भनेका त जसका व्यापारीका पनि हुन्छन् होइन, उद्योगपतिका पनि हुन्छन्। बिल्डिङ हेरेर ठुला र साना मिडिया भन्ने होइन, समाचार हेरेर हो।
तपाईँले राम्रो समाचार दिनुहुन्छ, सत्य समाचार दिनुहुन्छ, निष्पक्ष समाचार दिनुहुन्छ भने तपाईँ ठुलो हो। कसरी ठुला 9 त 12 तला भएको बिल्डिङकोलाई ठुलो मान्छौँ हामी, त्यो हुनु हुँदैन के। म भन्छु समाचार ठुलो हो, मिडिया ठुलो हुनका लागि बिल्डिङ र सम्पत्ति ठुलो होइन। तर यो जब किनबेचको हुन्छ, जब मिडियाकर्मीहरू पार्टीमा लाग्छन्, पार्टी पार्टीमा विभक्त हुन्छन् नि, ती पत्रकार पत्रकारै होइनन् कि, कार्यकर्ताले सञ्चालन गरेको। आजकल के भइरहेछ, विभिन्न युट्युबर पनि निश्चित झोली, यही सडकमा अहिले नयाँ निस्केका पार्टी, नयाँ निस्केका अभियन्ताका पनि निश्चित झोली भएर हिँडिरहेछ नि, त्यो पनि ठिक होइन। हेर्नुहोस्, अभियन्ताहरू देश चलाउनेहरूले सबैको साझा बन्न सक्नुपर्छ, नेताले पनि साझा बन्न सक्नुपर्छ, पत्रकारले पनि साझा बन्न सक्नुपर्छ, अनि पो देश ठिक ठाउँमा आउँछ त होइन। मैले पनि मेरो निजी मिडिया लिएर हिँड्दैछु, युट्युब लिएर हिँड्दैछु होइन, म एउटा राजनीति गर्दैछु, मेरो साथमा छुट्टै एउटा निश्चित निजी प्राइभेट मिडिया छ होइन, नेताका पनि पार्टी पार्टीका प्राइभेट मिडिया छन्, अनि पत्रकारका पनि आफ्नो आफ्ना प्राइभेट नेता छन्, अनि देश बन्छ। त्यो स्वार्थ हो, त्यो आमदानीको स्रोत खोजेको मात्रै हो।
त्यसो भए मैले पनि कति धेरैजनालाई, नेताहरूलाई पनि र विश्लेषकहरूलाई पनि फोन गर्छु, म तपाईँको इन्टरभ्यू लिन आउनु पर्यो भन्छु, रिक्वेस्ट गर्छु।
हजुर हजुर,
गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने
सिन्डिकेट
मसँग अहिले टाइम छैन, भोलि भोलि भयो भने म ठ्याक्क फोन गर्छु तपाईँलाई भन्नुहुन्छ। अनि तर ठ्याक्क भोलि भन्नुहुन्छ, अब आजै एउटा अपडेट उहाँहरूको फेरि न्युज चाहिँ अपडेट भइरहेको हुन्छ क्या, अर्कोमा दिनुहुन्छ।
हो, हजुरलाई भ्याउँदिनँ भन्नुहुन्छ, अर्कोमा दिनुहुन्छ होइन। हो,
भनेपछि मैले अब के बुझौँ, उहाँहरू चाहिँ मसँग नदिने, उहाँहरूको चाहिँ सेपरेट रहेछ, आफूलाई मनमा लागेको कुरा बोल्नको लागि चाहिँ लिमिटेड बोल्नको लागि चाहिँ सेपरेट रहेछ उहाँको चाहिँ आफ्नो
एउटा कुरा चाहिँ है, एउटा कुरा हजुरले एकदम गम्भीर कुरा उठाउनु भयो, केसम्म बुझिएको छ भने नि, यो मिडियाहरूले पनि कसैलाई सिन्डिकेटमा राख्ने भन्ने प्रचलन हुँदो रहेछ के। बरु म एउटा इन्टरभ्यू बराबर यति दिन्छु, मेरामा मात्र आइज, अन्त नगइदे होइन। त्यो गर्दै गर्दै जाँदाखेरि चाहिँ अब एउटा कुरो के हुन्छ भने इन्टरभ्यू दिने मान्छेले सच्चा राष्ट्रका लागि दिएको छ भने त्यसले आफ्नो भ्यू बेच्ने होइन के, पैसाका लागि गरेको काम त उसको कसरी राष्ट्रभक्ति भयो त नि होइन।
बेच्ने होइन।
कहीँबाट पैसा आउँछ भनेर एउटा मिडियाको मात्रै निश्चित भएर सीमित भएर बसेको व्यक्ति त्यो त्यहीँ सीमित हुन्छ, त्यसले केही पनि गर्न सक्दैन। धेरैलाई चाहिँ मैले पनि अहिले हेरेको छु, धेरै विषयमा विश्लेषक बन्नुहुन्छ, विश्लेषक मात्रै बन्नुहुन्छ, त्यही विषयमा एक्सनमा कहिल्यै जानुहुन्न क्या उहाँहरू। त्यस्ता व्यक्तिहरू हजुरले जो भन्नुभएको छ त्यस्ता व्यक्तिहरू चाहिँ यताबाट एक यसले त के न गर्ने रहेछ, देशलाई काया प्लट गर्ने रहेछ भनेर एउटा भ्युवरलाई 2-4 दिन हुन्छ, एक दुई महिना हुन्छ, 5-6 महिना हुन्छ, एउटा मिडियामा लगातार एउटै व्यक्तिको इन्टरभ्यू हेरिराख्दा त हामीलाई पनि एलर्जी हुन्छ के होइन, दर्शक पनि बिस्तारै घट्दै जान्छ। त्यस्तो व्यक्तिहरू जब त्यो एक ठाउँमा सीमित हुन्छ, त्यो मिडिया पनि सीमित पारिदिन्छ त्यसले, अनि त्यो मिडिया पनि ए फलानुको पो रहेछ भन्छ, अर्काको साझा बन्न सक्दैन के। त्यस्तो हुन्छ र त्यो दुइटै त्यसलाई सिन्डिकेटमा राख्ने मिडिया पनि गिर्दै जान्छ, त्यो व्यक्ति पनि गिर्दै जान्छ। त्यो 1-2 दिन मात्रै हाइलाइटमा आउने, जसको बढी 2-4 दिन भ्यू हुन्छ त्यसलाई चाहिँ राख्न चाहँदो रहेछ जस कसैले पनि, तर दिने मान्छेले बुझ्नुपर्छ। कहिले आफ्नो भ्यू बेच्यो भने पैसाका लागि बोलेको हुन्छ, देशका लागि बोलेको हुँदैन, म चाहिँ त्यो भन्छु होइन। त्यो गर्नु बिल्कुल कसैका लागि पनि राम्रो हुँदैन।
अब तपाईँले जुन हिजो भन्नुभयो स्वागत नेपालजी एक्लै जानुभयो, आफ्नो मात्र टिम गुट भएर जानु पाएको भए होइन, अनि मास नै भएर देखिएर जानु पाएको भए भन्नुभयो एउटा कुरा।
हजुर, यति भएको भए हुन्थ्यो। अब म त्यो आज हामीले आयोजना नगरेको भए
उहाँले केही त्यस्तो रेस्पोन्स फेरि त्यो सुनेर दिनुभएको छ कि छैन?
त्यो त दिनुभएको छैन होइन, तर हामीले आजलाई आयोजना नगरेको भएदेखि उहाँहरूले त्यो कार्यक्रम गरे पनि पटक पटक गर्नुभएको छ, सबैमा हामी उपस्थितै त थिएनौँ, थाहा पनि थिएन होइन। थाहा पाएकामा जाउँ एमसिसीको कार्यक्रम चाहिँ जसले गरे पनि भनेर हामीले साथी साथीमा सल्लाह पनि गरेका थियौँ। मात्रै आयोजना गरेको कार्यक्रम फर्काउनु पर्दाखेरि अलिकति नमिठो भयो, त्यति भएको हो कि अरू आपत्ति केही पनि होइन। आयोजना गरिरहेको जसलाई उहाँहरूलाई थाहा थियो त्यो कुरा होइन, एकपटक सल्लाह गरेर सबैजना हुन पाएको भए उहाँहरू मात्रै गएको भए पनि त हामी स्थगित गर्थ्यौँ, सूचना गर्ने थिएनौँ नि, त्यो हुन्थ्यो नि। बेलामा नमिठो भएको चाहिँ त्यति हो, फर्काउनु पर्यो कि भएको त्यति हो।
अब यति ठुला राष्ट्रले एकदमै मान्यतै दिइसकेको टेलिभिजनहरूले त प्रसारण गरिदिनु भयो, अरू टेलिभिजनबाट फेरि के आश गर्नुहुन्छ त?
हजुर, यसो छ है, एउटा कुरो के छ भने मेरो घरमा टिभी पनि छैन, रेडियो पनि छैन, एफएम पनि छैन। एक दुईवटा एफएमले दिएको भनेर मलाई अहिले सूचना आइरहेको छ मेसेन्जरहरूमा। ट्याक्क त्यो भेटाएर फेरि बिना आधार बिना प्रमाण हामी जाइ लागिहाल्न मिल्दैन। तर जसले दिन्छ नि, एउटा रेडियो नेपालले पनि दिइरहेको छ भनेर चाहिँ भन्नुभएको छ मेरो कमेन्टमा कसै कसैले होइन। त्यो कुरा अब खोजी गर्नुपर्ने छ, यदि हो रहेछ भने रेडियो नेपाल मुर्दाबाद भनेर सिंहदरबार वरिपरि एक दिन नाराबाजी पनि गर्नुपर्छ कि रेडियो नेपाल गलत छ है, गाउँ गाउँबाट कसैले पनि नसुन है भन्ने सन्देश पनि दिनुपर्छ कि यो त विदेशीको हातमा गइसकेको रहेछ, रेडियो नेपालले एनटिभी नै विदेशी व्यापारीलाई भाडामा दिइसकेको रहेछ के सरकारले, जुन सरकारको आफ्नो लगानीको सरकारी कोषबाट चाहिँ त्यहाँभित्रका व्यक्तिहरूलाई तलब खुवाइन्छ तर विदेशीले त्यहाँको आम्दानी लगिरहेछ, त्यस्तो भइसकेको छ क्या देश।
के नेपाल टेलिभिजन पनि त्यस्तो भइसकेको छ?
एनटिभी र रेडियो नेपाल दुइटै नेपाल सरकारका लगानीका पूर्ण रूपले त्यहाँका कर्मचारीहरूलाई नेपाल सरकारले तलब खुवाउने, तर त्यहाँको आम्दानी जति विदेशी व्यापारीले लाने अनि कमिसन नेतालाई दिने, जसले बेचे नि तिनीहरूलाई चाहिँ ती विदेशी व्यापारीहरूले निश्चित महिनावारी पैसा दिने, त्यस्तो बनाएको रहेछ रेडियो नेपाल र एनटिभी। भने चाहिँ अब तपाईँको देश छ, यही हो देश जसले त्यो हाम्रो रेडियो नेपाल र एनटिभी चलाए नाफाका लागि, फाइदाका लागि, विदेशीहरूका उत्पादनका चाहिँ हामीलाई उपभोक्ता बनाउनलाई गाउँ गाउँमा उनका सामानका विज्ञापन बनाउन पुर्याउनका लागि हो त्यो, त्यसरी लिएको होइन। अनि उनीहरूले के गर्दा नेपालीको कार्यक्रमबाट भाडा लिँदा रहेछन् उनीहरूले है, टन्नै लिने, मिनट तोकेर लिने नेपालीका कार्यक्रमबाट, विदेशीलाई पैसा तिर्नुपर्ने, नेपालीले केही सूचना गर्न। कस्तो छ देशको विडम्बना हेर्नु त। अब हो त्यो भइरहेको बेलामा तलब पनि त्यो नेपाल रेडियो नेपालका कर्मचारीलाई उनीहरूले खुवाउनु न त, किन नेपालको राज्य कोषबाट तलब दिने त, विदेशीले आम्दानी लान्छ भने होइन?
हो त।
नेपाल सरकारलाई आम्दानी रहन्छ त, खर्च गरी गरी विदेशी गिरुवा किन पालिदिन्छ त है? भनेपछि हामीलाई फाइदा दिने त्यो सरकारले यो व्यवस्थाले केही पनि छैन, हेर्नुहोस् कहीँबाट पनि छैन। सम्पूर्ण नेपाल सरकारका सरकारी संस्थान जति सबै विदेशीको हातमा पुर्याइदिइसकेको छ। तपाईँले बाहिर हेर्दाखेरि नेपाल लेखेको बोर्ड देख्नु होला, त्यो नेपाल भन्ने शब्दभित्र पनि विदेशीको अधिकार छ के? उनीहरूले के अब के बाँकी रहे त? ढुङ्गा बेचे, माटो बेचे, गिटी बेचे, बालुवा बेचे, जल बेचे, जमिन बेचे, जङ्गल बेचे, खोला नदी बेचे, सरकारी संस्थान जति बेचे, आकाश र धरती पनि तपाईँको र मेरो नाममा छैन। अब उनीहरूले बाँकी भनेको सरकारी जमिनहरू पनि बेचिसके होइन, कल कारखाना पनि बेचिसके, सिध्याइसके। अब बाँकी भनेको नेपालमा जति छौँ भोका जनता छौँ है, राम्ररी विस्तृत रूपमा गहिरो तरिकाले खोजी गरेर जानु भने चेलीबेटी बेचबिखनमा पनि सरकारी नेता छन् भनेपछि यहाँ त अब मानव बेचबिखन सुरु भएको छ नेताहरूबाट। किन पहिले यो व्यवस्था नभइन्जेलसम्म मानव बेचबिखन थिएन, अहिले किन यत्रो ठुलो लर्को छ त किडनी व्यापारीको होइन, अनि मृगौला सर एउटै हो त आँखा व्यापारी होइन, चेलीबेटी व्यापारी, अनि युवाहरूलाई विदेशमा खाडीमा पठाउनेहरू, यो सारा सबै व्यापार होइन, मानव व्यापार त भइरहेछ नि त सरकारबाट, तर योतिर हाम्रो ध्यान गएको छैन।
चेलीबेटी बेचबिखनको,
आपराधिक घटना नै ल कामका लागि श्रमको लागि जानेको कुरा नगरौँ।
चेलीबेटी बेचबिखनमा पनि सरकार आबद्ध छ।
बिल्कुल
चेलीबेटी बेचबिखनलाई रोक्नुपर्छ भनेर नाका नाकामा अनुसन्धान गरिराखेको पनि देखिन्छ नि त।
सब नाटक। चेलीबेटी बेचबिखन सरकारले चाहनु भने एक दिनमा रोक्न सक्छ। नाकाबाट किन चेलीहरू जान दिन्छ? जहाँ गएको बेलासम्म के हेर्छ सरकारले? खोजेर ल्याउने बेलामा नेताले कसरी भेट्छन् भन्दा जहाँ पठाएको थियो 2-4 दिन उहाँ उपभोग गराउँछन् होइन, आफूले यता पैसा खाएर नाका कटाइदिन्छन्, अनि त्योभन्दा पछाडि खोज्नुपर्ने बेलामा फेरि त्यो नेताले ल्याइदियो भन्ने नाम कमाउन उनीहरू नै उहाँ लथालिङ्ग थोत्रो बनाइदिएर चेलीबेटीलाई फर्काएर ल्याउँछन्, नत्र त्यसै भेट्टाउँछन्। 5 महिना पछाडि भेट्टाउनेले आज किन भेट्टाउँदैनन्? नाका कटेर जान किन दिन्छन् त राज्यले? अरू देशका चेलीबेटी बेचबिखन भएको छन्? नेपालभन्दा बाहेक अरू देशका चेलीबेटी बेचबिखन भएको विवरण ल्याउनुहोस् त यहाँ। हाम्रा देशका मात्र किन हुन्छन् भन्दा सरकारले नगरी हुन्छन्, सरकारले टाइट गर्नु भने हुन्छन्? सबै नेता लागेर गरेका हुन्, के पनि छैन अरू।
भनेपछि चेलीबेटी बेचबिखनमा सम्म पनि सरकार लागिरहेको छ।
हो, सबै कुरा बेचेर खाइसके, यी बेच्न बेचेर खानका लागि गएका हुन्, देशका लागि गएका हुन्। अब के बेच्ने त भन्दा मानव बेचबिखन, अङ्ग बेच्ने हो कि महिला बेच्ने हो कि पुरुष बेच्ने हो कि, अब उनीहरूको त्यतातिर गयो।
मान्छे बेच्ने,
अब बेच्ने कुरा अरू सक्यो।
किडनीहरू बेचेको पनि यहाँले पुष्टि गर्न सक्नुहुन्छ?
अरू देशमा भेट्नु भएको छ त किन नहुने? पटक पटक डाक्टर समाएको छ होइन, इन्डिया गएको थिएँ, यसरी पुर्याइएको थियो, अहिले फर्केर आउँदाखेरि बिरामी भएँ, जहाँ त एउटा किडनी छैन भन्ने त हजारौँ छन् त नेपालमा, ती किन त्यस्ता भए त भन्दा एउटा कुरो उनीहरूलाई आम्दानीको स्रोत केही पनि भएन, बेरोजगार पारियो। कसले पार्यो? तपाईँ र मैले हो? देशका जनता बेरोजगार, 98% जनता बेरोजगार पारेको तपाईँ र मैले होइन नि। शासन सत्ता चलाउनेले रोजगार दिनु पर्दैन? तपाईँलाई संविधान लेख्दाखेरि के के का अधिकार हुन्छन् त्यहाँ? नैसर्गिक अधिकार के के भनेर नि, मौलिक अधिकार भनेर तपाईँलाई खान पाउने, पढ्न पाउने, शिक्षा पाउने, स्वास्थ्य पाउने अधिकारमा रोजगारको अधिकार किन लेख्दैनन् यिनीहरूले भन्दा हामीले यहाँ यो रोजगारको अधिकार हालिदिउँ भने जनताले हामीसँग रोजगार खोज्छन् भनेर उनीहरू लेख्दैनन् है। सबैभन्दा आधारभूत त शिक्षा, स्वास्थ्य जेसुकैका लागि पनि रोजगार हो नि त ठुलो होइन।
हो।
रोजगार दिनु भने त्यहाँ शिक्षाको अधिकार र स्वास्थ्यको अधिकार दिनु पर्दैन, आफै लिन्छ व्यक्तिले, पैसा हातमा छ भने होइन। नाटक गर्ने, ठुला ठुला किताब छपाउने, यति र उति गरेका छौँ भनेर भाषणबाजी गर्ने, एक्सनमा केही पनि छैन, काममा केही पनि छैन। केही कुरा गरेका छन् भनेर यिनीहरूले खिचेर ल्याएर तपाईँहरूले आजसम्म देखाउन सकेछ छ त केही? यिनीहरूबाट सुधार भएका कुरा खिचेर ल्याएर देखाइदिनुहोस् त पब्लिकमा। भनेपछि कहिलेसम्म पर्खिने, के पर्खिने हामीले? यस्तो बर्बादी देश गइसकेको छ।
अब यसो एउटा यो कुरा गरिहालौँ, धर्मको बहस पनि एपी वानमा, एमसिसीको बहस पनि एपी वानमै, यो धर्म र एमसिसी कसरी जोडिएको छ?
हजुर हजुर हजुर। धर्मको बहस के बारेमा थियो चाहिँ मैले थाहा पाउन सकिनँ कि।
धर्मको बारेमा पनि धर्मनिरपेक्षताको बारेमा थियो नि त।
ए म चाहिँ हालसालै केही फेरि धर्मको बहस भन्दा चाहिँ यता हिन्दू राष्ट्रतिर पो कुरा गरेछ कि भनेर है। होइन, यस्तो हो, मैले यो भने नि साँच्चै भन्नुहुन्छ नि, यो मिडियाबाट खोल्न मिल्छ मिल्दैन, एउटा सत्य कुरा होइन। कसैलाई व्यक्तिगत आक्षेप लगाएर व्यक्तिको नाम तोकेर त म यहाँ भन्दिनँ। त्यहाँ पहिले युवराज घिमिरे सर हुनुहुन्थ्यो, एपी1मा म पनि बारम्बार गएको थिएँ कि युवराज सर हुनुहुन्थ्यो, किन उहाँ एक्कासी निस्केर जानुभयो, त्यति राम्रो मान्छे भनेर मैले खोजी गर्दा त्यहाँभित्रको एकजना कर्मचारीले जो त्यहाँ उहाँ पनि छोडेर अहिले निस्किसक्नु भएन, युवराज घिमिरे सर किन निस्किनु भएको छ एपी1बाट भन्दाखेरि साह्रै राम्रो तरिकाले सुरु गरेको थियो क्या युवराज घिमिरे सरले एपी1लाई सुरुमा। क्रमशः त्यहाँ चाहिँ विभिन्न गिरोहले वैदेशिक हस्तक्षेप बढाए, युवराज घिमिरे सरको राष्ट्रियता एपी1भित्र अटाउन नसकेर उहाँ बहिर्गमन हुनु पर्यो भन्ने कुरा गरेको र आज यहाँ भइरहेका गतिविधि जो चाहिँ नेपालको हितमा, नेपाल र नेपाली र नेपालको माटोको हितमा नभएपछि एपी1 यति बुझौँ नेपालका लागि छैन, भोलि पनि छैन, हुने छैन है। अब यसलाई आज त्यो विज्ञापन झिक्यो नै अन्तिम होइन, एपी1लाई जहिलेका लागि बन्द गर्ने तरिकाले जानुपर्छ। हामी के दियो त त्यसलाई, फाइदा के भयो त, त्यतातिर जानुपर्छ। अब हामी खोज्नुपर्छ। एपी1 मात्रै होइन, फेरि यहाँ एपी1लाई मात्रै भनाइ खायो भनेर अरू मिडियाहरू कोही पनि मक्ख पर्ने होइन अब, होइन है। के गर्नु पर्यो भने अब जनता जाग्दैछन्, व्यवस्था परिवर्तन भएको दिन भोलि हामीलाई पनि छाला काट्लान् होइन, हामीलाई पनि निगरानीमा राखेका होलान् भनेर जुन कुनै अरू मिडियाले पनि एक एक जनताको हार गुहार सुनिदिउन्, जनताका चाहिँ आँसु देखिदिउन् होइन। जनता सत्य बोले कि असत्य बोले त पढाउन पनि पाउँछन् नि त। जनता असत्य रहेछौँ ल, एमसिसी र नागरिकता विधेयकको विरुद्धमा सडकमा हिँड्ने हामी जो जनता छौँ हामी मूर्ख रहेछौँ, बुझेका रहेनछौँ भने बुझाउन आउन् न त हामीलाई। यति यति कुराले यो यो ठिक छ, यो पोइन्ट ठिक छ, यो बुँदा ठिक छ, सबै राम्रै राम्रो छ भनेर बुझाउने काम पनि मिडियाको होइन र। त्यो नगर्ने, एक कुरो राम्रो छ राम्रो छ भन्ने, कोही गुपचुप बस्ने, गुपचुप बस्ने त झन् अपराधी हो नि त। बरु एपी1ले त विज्ञापन हालेर हामीले विरोध गर्न पायौँ, गुपचुप बस्ने मिडियाले हामीलाई घुमाइरहेछन्, धोका दिइरहेछन् क्या यहाँ भनेको चाहिँ ती गुपचुप बस्नेहरू राष्ट्रको हितमा त छैनन्, बिल्कुल छैनन्। राष्ट्रको हितमा भएको भए हामी एक्लै चिच्याएको पनि खिच्न आउँथे, म एक्लै बोलेको पनि खिच्न आउँथेँ, अर्को व्यक्ति एक्लै बोल्दा पनि आउँथे। 100 झुन्ड त पालो गरी गरी भए पनि 5-5 जनाको भए पनि त छ अहिले सडकमा एमसिसीकै विरुद्धमा, तिनको समाचार किन आउँदैन?
यो कुलमान घिसिङलाई ल्याइएको पनि एमसिसी पास गराउनकै लागि हो त?
अब एमसिएको प्रतिनिधि मण्डलमा त हुनुहुँदो रहेछ कुलमान घिसिङ होइन, हेरौँ त्यसको परिणाम चाहिँ भोलि हेर्नुपर्छ, निर्णय हेर्नुपर्छ।
के लाग्छ साधारणतया हेर्ने आचरणहरू पनि हुन सक्छ।
केही न केही चाहिँ मिलाए जस्तो एउटा यो दुई कुरा छ क्या। एउटा कुरो के छ भने शेरबहादुरले अहिले चाहिँ यो एमसिसी पास गर्नका लागि पपुलारिटी कमाउन, जनप्रिय बन्नलाई चाहिँ उसलाई ल्याएर त्यहाँ राखिदियो भने मलाई प्यारो देख्छन् जनताले, अनि झ्याप पास गरौँला भनेर पनि हुनसक्छ। यस्ता कर्मचारीहरूलाई चाहिँ एउटा बलिको बोको बनाएका हुन्छन् नेताहरूले जहिले पनि। फस्ने बेलामा कर्मचारी फस्छन् होइन, अनि त्यो भित्रबाट काम गराउने बेलामा कर्मचारीबाट प्रयोग गरिन्छ। कर्मचारीले काम नगर्दैमा उसको कुर्सी जान्छ, पोस्ट जान्छ, कर्मचारीलाई बाध्यतामा पारिन्छ होइन। सिग्नेचरहरू हुने ठाउँमा, विभिन्न अख्तियारी हुने ठाउँमा कर्मचारी पर्छ, नेता कहिल्यै पर्दैन, कहिल्यै मर्दैन। मैले बारम्बार भनेको छु कि पर्ने र मर्ने भनेको कर्मचारी हुन्छ हो। त्यो भएर फसाउन ल्याइएको हो या बुझी बुझी आउनु भएको छ, त्यो कुलमान घिसिङको जिम्मा हो। तर एमसिएको प्रतिनिधि पनि राख्नु र अहिले शेरबहादुर आउनु बित्तिकै कुलमान घिसिङलाई ल्याउनु शङ्कास्पद गतिविधि चाहिँ छ। त्यसमा उहाँ आफै सचेत हुनुपर्छ, चनाखो हुनुपर्छ। कुलमान घिसिङले हामीले पढाउने खाले व्यक्ति होइन उहाँ।
अब एमसिसी त नेपालमा लागू हुनलाई कसैले पनि फेरि रोक्न नसक्ने जस्तो भयो नि अहिले त।
होइन, रोकिन्छ, एमसिसी रोकिन्छ, त्यसमा चाहिँ बिल्कुलै ढुक्क रहनु होला। यिनीहरूले लागू गर्नका लागि टेबल गरेको दिन त नेता काटिन्छ नि, बनाइँदैछ अहिले हरेक ठाउँमा। हिजो अहिले कस्तो खालको ग्रुप बन्दैछ देशभरि भने सार्वजनिकै गरिदिएको छु मैले, नेताहरूले बुझिराखुन्। हिजो माओवादीहरूले तालिम दिएर रहेका जो जति जनसेनाहरू हिजो हामीलाई जसरी प्रयोग गरे तालिम दिएर देश मार्न प्रयोग गरेछन्, देश मार्नका लागि हामीलाई बनाउनेहरूलाई नसिधे हामीले हुँदैन भनेर सारा युवाहरूको अहिले चाहिँ हिजोका जनसेनाहरूको झुन्ड, शक्तिशाली झुन्ड भित्रभित्र तयार हुँदैछ। एमसिसी टेबल गरेको दिन गाउँ गाउँबाट को सिद्धिन्छन्, को अपहरण हुन्छन्, को हराउँछन्, कसका छोराछोरी अपहरण हुन्छन्, त्यो उनीहरूले आफै पत्ता पाउँदैनन्। त्यो शक्ति चाहिँ बन्दैछ हाम्रो, सिधा कुरा हो। एमसिसी टेबल हुन्छ हुँदैन पर्खेर बसे हो। नागरिकता विधेयक र एमसिसी पास गर्न छलफलमा मात्रै लगेमा पनि के, छलफलमा लगेर पास गर्दैन त सक्यो नि हो। टेबल हुने बित्तिकै यहाँ चाहिँ संसदका छोराछोरी अपहरण हुन्छन् या मारिन्छन्, या श्रीमती श्रीमान कोही गाउँ गाउँबाट अपहरित हुन्छन्, या गाउँका नेताहरू नै मारिन्छन्। यो व्यवस्था धानिरहेका वडाध्यक्षदेखि मेयरहरूदेखि लिएर होइन, त्यो चाहिँ देशमा हुन्छ, त्यति चाहिँ हुन्छ, त्यो हाम्रै संयन्त्रबाट हुन्छ त्यो।
कति विश्लेषकको सोचाइ त के छ भने यो त टेबल टक नै हुँदैन, यो त भित्रभित्र भइसक्यो, पास लागू हुन मात्र बाँकी छ भन्ने छ नि त अनुमान।
हजुर, यसो छ नि त, उनीहरूले भित्रभित्रबाट त खर्चै गरेर गरिरहेका अहिले देखिया छ नि। कानुनी रूपले नभइन्जेल त हामी ठुला छौँ नि त, कानुनी रूपले दिइसकेपछि पो ऊ ठुलो हुन्छ त। त्यही कानुनी रूपले पल्टाउन सकिरहेका छैनन्, त्यति नदिँदाखेरि त हाम्रो भोलि विजय हुन्छ नि। कानुनी रूपले पास गर्न नदिनु नै हाम्रो विजय हो।
होइन? कानुनी रूपले पास नगरिकन हामीलाई हस्तक्षेप बढाउन थाल्दाखेरि त अन्तर्राष्ट्रिय सञ्जाल छ, उनीहरूले एकातिरको च्यापिरहेको अन्तर्राष्ट्रिय शक्ति भए पनि हाम्रो पनि अर्कातिर शक्ति बन्ला, बारम्बार भनेको छ मैले, होइन? हो, त्यो भएको कारणले गर्दाखेरि हामीले हाम्रो देशभित्र कानुनी रूपले लागू नै नभइकन विदेशी शक्ति आएर चलखेल गर्न थाल्यो भने त गुहार माग्ने त ठाउँ हाम्रा पनि छन् नि। उत्तर र दक्षिणको लडाइँमा दक्षिणले पेले उत्तरमा मागिन्छ, उत्तरले पेले दक्षिणमा मागिन्छ, त्यो त छ नि हाम्रो पनि एउटा आधार है। तर कानुन बनाउने र देशको सम्पूर्ण अधिकार भएको संसदले नै पास गरिदियो भने त कुनै विदेशीसँग हारगुहार गर्ने कुरा हुँदैन, किनभने कानुनी रूपले पास गरे हुन्छ। संसदले पास गर्नु भनेको त कानुनी पनि हो, कानुन बनेको पनि हो क्या, फेरि त्यो दिनमा अप्ठ्यारो हुन्छ नि त। त्यही भएर पास हुनभन्दा अगाडि नै रोक्नका लागि जे गर्नुपर्छ अन्तिम निर्णय। आखिर एमसिसी पास भएन भने हामी मर्ने हो भोलि, विदेशीको हातबाट अफगानिस्तानी जस्तो भएर मर्नुभन्दा पहिल्यै देशमा काटामारा गरेर मरौँ न भन्ने चाहिँ हाम्रो भित्री भित्री रणनीति भइसकेको छ, भइरहेको छ।
त्यसमा तपाईँहरूले पुराना जुन जनयुद्धकालका माओवादीको पालाका
हजुर, त्यो हामीले बनाउनु पर्दैन, हामीसँग सम्पर्क गर्नुभएको छ, उहाँहरू गरिरहनु भएको छ जताततैबाट, होइन? एमसिसी टेबल मात्रै भएको दिन दिनको 50 जनाको दरले मेची महाकालीमा को काटिन्छन् को सकिन्छन् भन्ने कुरा पत्ता हुँदैन दिदी। त्यसका लागि हामी सब तयार छौँ, चिन्ता नलिनु भन्ने। अहिले त सयौँ सयौँ मान्छे भइसकेको छ, त्यो हुन्छ, त्यो हुन्छ क्या, छोडिन्न।
यो त अझ नयाँ कुरा पनि थाहा भयो दर्शकहरूलाई होइन।
हजुर,
हामी चाहिँ एउटा
अब एउटा कुरो एउटा मैले यहीँ मिसाउँदा के भने अब काठमाडौँभित्रबाट एउटा नेवा एकता भनेर युवाहरूले जागिरहनु भएको छ अहिले। पटक पटक काठमाडौँका नेवारहरूलाई चाहिँ एमाले काङ्ग्रेस माओवादीले सबैले सत्तामा चढ्ने भर्याङ बनाए, ढाडमा टेके, टाउकामा लात्ती हाने, होइन? पायो काठमाडौँले के त भन्दा आज उनीहरूको धार्मिक सांस्कृतिक सम्पदाहरू पनि सिद्धिँदै गए। मल्लकालीन, लिच्छवीकालीन, किराँतकालीन कहिलेदेखि बचाएर ल्याएका सम्पूर्ण सम्पदा, सांस्कृतिक परिचयहरू, पहिचानहरू मासिँदै गए। जब उनीहरूले जात्राहरू मनाउने बेला हुन्छ नि, तब अनि यहाँ लफडा निस्किन्छ, कि बन्द गरिदिन्छ, कि कोरोनाको न्यु गरिदिन्छ, कि के गरिदिन्छ, विद्रोह हुन्छ कि यहाँ। पटक पटक यसरी हाम्रा संस्कृतिहरू मनाउनका लागि विद्रोह गर्नुहुँदा ती त एउटा त धार्मिक पर्यटनका आधारभूत पनि त छन्, होइन? मेरुदण्ड पनि भइरहेछन् नि त काठमाडौँभित्रका जात्राहरू त विशेषहरू। त्यो उनीहरू एउटा जाति समुदायले मानेर ल्याउने होइन नि, सरकारले लगानी गरेर झ्याप्की झ्याप त्यस्ता जात्राहरू मनाइदिनु पर्ने ठाउँमा बाबुराम भट्टराई आउँछ, धर्म भनेको केही होइन भन्छ, विद्या भण्डारी धर्म भनेको अफिम हो भन्ने मान्छे राष्ट्रपति बनेर उनीहरूलाई धर्म संस्कृतिको महत्त्व के थाहा हुन्छ त, होइन? त्यस्ताले अन्त्य गरिदिने काम गरिरहेछ। अब नेवा समुदायले पनि बिस्तारै बुझ्दैछ, होइन? कुनै पार्टीका पनि भर्याङ हुनुभन्दा अब हामी एकजुट हुन्छौँ, उपत्यका बचाउने काम, राजधानी बचाउने काम हामी गर्छौँ भनेर उनीहरू पनि लाग्दैछ। मान्छे सचेत हुँदैछन्। अब यिनीहरूको अन्त्य त आफै निम्त्याउँदैछन्। एमसिसी र नागरिकता विधेयकले यो व्यवस्थाकै अन्त्य हुन्छ। त्यति कुरा तपाईँ पनि ढुक्क रहनु, मैले बोलेको भिडियो पनि राख्नु होला।
यो अहिले त फेरि के भन्न थाल्यो भने
हजुर,
यो धेरै कुरा चर्चामा पनि आयो। भक्तपुरमा पनि फेरि संरचना बनाइन्छ भन्ने आयो नि, बनायो भनेर।
चाँगु नारायणमा बनाउँदै गरेको भन्ने कुरा छ, होइन? त्यसको पनि खोजी गरिरहेको छ है, त्यो खोजी हुन्छ। अब यसरी उसको पेलाइहरू घरमा थुनिएकालाई विद्रोहीहरूका घरमा अरू मान्छे पस्न पनि दिएको छैन, भोग भोगै मान्छेभित्र बच्चा र बुढाबुढी मर्दैछन्। त्यो अवस्थामा हाम्रो देश जान नदिउँ भन्नु हाम्रो अपराध हो है। हामी अपराधी हौँ र हामीले बोलेको कुरा अपराधिक छ भने त सरकारले कारवाही गरोस् न, होइन भने हाम्रो सुनवाई गर्नु पर्दैन, सरकारले हाम्रो जवाब दिनु पर्दैन। उसले जानेन भनेर हामीले सल्लाह दिएको नि त।
त्यसो भए भक्तपुरको चाकुनारायणमा त्यो बनाउनु अहिले थिएन, बनाउन आवश्यक थिएन।
कसरी हुन्छ त? कसरी आवश्यक त कुरै नगर्नुहोस् न, पारितै नभएको गैर कानुनी काम होइन, त्यो गैर कानुनी हो नि। तर एउटा कुरो के भयो भने गैर कानुनी काम गरे है भनेर अदालतमा लगिदियो भने पास नगरी संरचना नबनाउनु भनेर फैसला गरिदिन्छ अदालतले पनि। त्यस्तो छ फेरि। त्यो भनेको कता हुन्छ भन्दा पास गर भनेर आदेश दिएको हुन्छ, बुझ्नुभयो? नेपालको अदालतै सशङ्कित ठाउँमा छ अहिले। त्यही भएर त एमसिसीकै विरुद्धमा मजाले मुद्दा लाग्दो रहेछ। तर मुद्दा लगाइदियो भने यही अवस्थामा पास नगर्नु भनेर फैसला गरिदियो भने त बित्यो नि, घुमाइ फिराइ उता हातमा पुर्याइदिन्छ के भनेको परिमार्जन गरेर पास गर भनिदियो भने एउटा वाक्य परिमार्जन गर्छन्, पास गरिदिन्छन्, उनीहरूको हातमा अधिकार जान्छ। यति डेन्जर भएको छ हेर्नु हाम्रो देशका लागि। न अदालत छ, न सेना, न प्रहरी। सेना बोल्दै गयो हुन्थ्यो, हामीले बारम्बार आह्वान गऱ्यौँ, होइन?
यो मैले भन्न खोजेको अर्को कुरा के छ भने 1.5 वर्षदेखि 1-1.5 वर्ष अगाडिदेखि नै सबै जनताहरू एमसिसी विरुद्ध बोलिराखेको सुन्दा सुन्दै पनि टेलिभिजनले प्रसारण, एडभर्टाइज प्रसारण गर्नलाई रेडी हुनु भनेको चाहिँ यो त कहाँसम्मको आँट हो?
हजुर हजुर, कहाँसम्मको भन्दाखेरि कतै एमसिसीले नै चलाएको कि एपी1, होइन? एमसिसीले नै नचलाएकोले त हाल्दै हाल्दैन अहिले यो विज्ञापन हेर्नु होला। त्यो जसले एमसिसीको विज्ञापन हाल्यो नि, चाहे रेडियो नेपाल होस्, रेडियो नेपाल त सरकार नै एमसिसी भनिरहेको छ त, रेडियो नेपालको त अनौठो कुरै भएन के। प्राइभेट मिडियाहरूले लगायो भने त्यो एमसिसीले किनिसकेछ त्यसलाई है, अब त्यो नेपालको हितमा छैन भनेर बुझ्दा हुन्छ।
त्यसो भए एपी1 अन्नपूर्ण पनि एमसिसीको हो।
त्यो हिजो विज्ञापन मेटाए पनि भोलिको नेटवर्किङ त उसको भित्री संयन्त्र त मेटिएको छैन, कतै न कतैबाट भोलि पनि त्यो हाम्रा लागि विष हुन्छ।
त्यही भएर त्यसलाई अन्त्य गर्नुपर्छ, जरो उखेल्नुपर्छ। एकपटक राष्ट्र हितको नबुझेर गरे होइन नि त, अघि पनि मैले भने नबुझेर दिनदिनै जनता सडकमा किन चिच्याएका छन् भनेर बुझ्न सक्दैन एउटा मिडियाले। आँगनमा AP1को आँगनमा होइन माइतीघर मण्डला र नयाँ बानेश्वर उफ्रेको भनेपछि हाम्रो काठमाडौँ मात्रै उफ्रेको छैन, देश विदेश उफ्रेको छ। विदेशका नेपालीहरूले पनि आवाज उठाइरहनु भएको छ। त्यति हेर्न नसक्ने मिडिया हुन्छ? त्यति बुझ्दा बुझ्दै बुझ पचाएर चाहिँ विदेशीको विज्ञापन दिन्छ भने त्यो कसरी भोलि हाम्रा लागि हुन्छ? आज विज्ञापन हटाउनु ठुलो कुरा होइन नि, भोलि पनि हाम्रा लागि घातक हुन्छ। किन भन्दा विदेशीसँग उसको भित्री संयन्त्र जोडिसक्यो, सम्बन्ध जोडिसक्यो होइन। आज एउटामा गलत, आज एउटामा चाहिँ उसले माफ माग्यो, भोलि अर्को फेरि त्यस्तै काम गर्ला। अनि हामी अब विश्वास गर्न सक्छौँ? हिजो त हामीले हेपेको हो नि त, आज माफ माग्यो भने पनि। अनि आज त्यो विरोध नगरेको भए त उसले त एमसिसी त ल्याइदिँदै थियो त। जनताले विरोध नगरिन्जेलसम्म, जनताले विरोध गरेनन् भनेर उनीहरूले मन परी गरेर राख्न पाउने भन्ने हुँदैन नि। आफ्नो मर्यादा आफू चिन्नु पर्दैन, आफ्नो देश आफू चिन्नु पर्दैन, के कुरा ठिक के कुरा बेठिक भन्ने चिन्नु पर्दैन। देशभित्र मिडिया सञ्चालन गरेका छन्, त्यो देशभित्रका जनतालाई सम्मान गर्न उसले जान्नु पर्दैन? के कहाँको मालिक हो र AP1? जुन कुनै मिडिया भोलि यस्ता खालका विज्ञापन हालेर आएछन् भने हेरौँ त कहाँ कहाँ मालिक हुन्छन्। भोलि हामी पनि त मालिक हुने ठाउँमा पुगौँला। अनि तिनलाई जरैदेखि आज त्यो विज्ञापन कसले ल्याएको छ भनेर पत्ता लगाएर उनीहरूलाई त राष्ट्रघात गरेको विरुद्धमा त मिडियाकर्मीहरूलाई, मिडियालाई मात्रै नभनौँ, मिडियाकर्मीलाई पनि कसले संयन्त्र मिलाएको छ त्यसलाई त दह्रो जेल चलन सहितको कारबाहीमा लान पनि त सकिन्छ भोलि व्यवस्था परिवर्तन हुँदा।
यहाँ त हेर्नु वकिल मिलिराखेको, पुलिस मिलिराखेको, नेता त मिल्ने नै भयो जसले खायो ऊ त, अब मिडिया मिलिराखेको, अब पनि रोक्न सकिएला त?
हजुर होइन, रोक्न सक्नुपर्छ। भित्रभित्रै डराएका छन्, पैसा खाइसकेर मात्रै यिनीहरू चाहिँ यो के भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भन्ने उखान छ नि, त्यस्तो भइसकेका छन् यिनीहरू होइन। हिजो झ्याप झ्याप पैसा पाएका बेलामा हुन्छ भनेर गरिहाले, त्यो पैसा खाछन्, आज पास नगरिदिउँ हुँदा यिनीहरूको ज्यान खतरामा छ। तर जनताले नेताको ज्यान खतरा छ अरे भनेर सहन सक्दैनौँ होइन, राष्ट्र बेच्न सक्दैनौँ। किन राष्ट्र बेचेर पैसा खाए त? त्यो खोजी त हामी आज हिसाब खोजिरहेछौँ नि। यो खोजी त पास भएको त मिनटमा हुन्छ, टेबल भएको मिनटमा खोजी हुन्छ
पास भइसकेपछि त भइहाल्यो, नहुँदै रोक्नु पर्यो नि त।
होइन भनियो नि। टेबल गऱ्यो भने त्यसको लेखाजोखा गाउँ गाउँबाट आजसम्म कुरा बुझाउने पनि गरियो, फोन गरेर गर्ने काम पनि गरियो। 150 जना संसदलाई त मबाट मात्रै नम्बर लिएर जनताले फोन गर्नुभएको छ है मेसेन्जरबाट। भनेपछि त्यतिजनालाई जानकारी दिएको थाहा नपाएर गरे हुन्न नि त यिनले। थाहा पाइ पाइ अब पनि टेबलतिर लग्यो भने यिनले अब बुझ पचाएको, यिनले अब राष्ट्रघात गरेको भनेर प्रमाणै त्यही ठहर्छ। टेबल गरेको दिन त नेता काटिन्छन्। यी माथि ठुला ठुला सुरक्षाका घेराभित्रका नेता 2-4 दिन बाँच्लान्। राष्ट्रभरि स्थानीयतादेखि आतङ्क मचाएर त हामी जान्छौँ नि। त्यो बेलामा त एउटा केही त सुरु हुन्छ नि। यसै त छोडिन्न, हेर्नुहोस्, छोडिँदै छोडिन्न। ज्यान छोडेको हामीले पनि राष्ट्रका लागि ज्यान छोडेको
त्यसो भए यहाँ तारा बरालजी अहिले खुसी हुनुहुन्छ अन्नपूर्ण र एपी वान प्रति।
होइन।
अरू टेलिभिजनलाई अझै पनि च्यालेन्ज छ।
विज्ञापन हटाएको र माफ मागेको भन्ने कुरामा चाहिँ ल हिजो अस्ति हेपे पनि हिजो त जनताको सुनवाई त भएछ नि भनेर त्यति मात्रै खुसी हो। तर भोलिका लागि शङ्का गर्ने ठाउँ चाहिँ हराएन। किन भन्दा अस्तिदेखिको विद्रोह हुँदा हुँदै विज्ञापन हाल्नु भनेको धेरै ठुलो चाहिँ उसले चाहिँ एउटा हामी माथि हेपाई त गरेको हो नि होइन। हो, त्यो दम्ब चाहिँ, त्यो दम्ब ऊभित्र छँदैछ। आज थोरै चुके पनि भोलि पर्सि फेरि राष्ट्रलाई धोका देला कि भन्ने शङ्काको जरो चाहिँ हामीमा गाडिएकै छ।
गाडीकै छ। त्यसो भए शिवजीको पनि तीन नेत्र हुन्छ पैसा देखेपछि भनेको यही हो।
बिल्कुल हुँदो त रहेछ नि। मिडियाले देश बचाउनु पर्ने कि देश मार्नु पर्ने त?
यस्तो राम्रोसँग इन्कम गरिराखेको मिडियाले पनि।
कर्तव्य बुझ्नु परेन। इन्कमका लागि भनिसकेछ, इन्कमका लागि भने बरु चन्दा उठाएर दिन्छौँ नि त, पैसै पैसा चाहियो भने देश बचाउन हामीलाई देऊ न। हामीले त त्यो भनेको हो के, हामीले यति धेरै दुःख गरेको, जनताले यति धेरै पसिना बगाएको देशलाई बचाउन देऊ है। पैसा चाहिन्छ भने चाहिने काम गरेर कमाऊ न भाइ, पुग्दै पुगेन भने बरु हामी पालिदिन्छौँ नि होइन। राष्ट्र बचाउन पाइन्छ भने त AP1 पालिन्छ नि त। राष्ट्रका हितमा काम गर्नु भने, राष्ट्रका हितमा काम गऱ्यो भने त भोलि नेपालीको विज्ञापनले पनि त पालिन्छ। तर राष्ट्रका अहितमा काम गरेर आज विदेशीले पालेको मिडिया, भोलि विदेशीले प्रयोग गरेको मिडिया पहिले सिद्ध्याइदिन्छ भनेर इराकबाट सिके हुन्छ AP1ले है। इराकमा पहिले मिडिया किन्यो सद्दाम हुसेनलाई मार्ने बेलामा के, पहिले मिडिया किन्यो अनि जुन जुन मिडियाको विदेशी शक्तिसँग संयन्त्र भएको थियो नि, यिनलाई सबै कुरा हाम्रो नेटवर्किङ थाहा छ भन्यो, पहिले मिडिया सिद्ध्याइदियो, पत्रकार जति सबै सिद्ध्याइदियो, वकिल जति सबै सिद्ध्याइदियो, अनि सद्दाम हुसेनलाई झुन्डायो। अनि भोलि पहिले यहाँ विदेशी हस्तक्षेप आइसकेपछि त सबैभन्दा पहिले त हेर्नु तपाईँ र हामीभन्दा AP1 पहिले सिद्धिन्छ, किन भन्दा उनीहरूलाई नेटवर्किङ थाहा छ होइन। हस्तक्षेप सुरु भएपछि त AP1ले पनि सहेर नबस्ला होइन, अनि उसले थाहा पाएर ओकल्न थाल्छ। आज लानु चौधरीहरूले हिजो माओवादी काण्डहरू जसरी जनसेनाहरूले ओकलिरहनु भएको छ नि, त्यसरी हिजो थाहा पाएकाले आज ओकल्छ।
त्यस्तै आज एपी1लाई विदेशी सञ्जाल थाहा छ एमसिसीको, भोलि एमसिसी आएर यहाँ वितण्ड मचाउन थाल्दा एपी1ले खोल्दैला, त्यो खोल्छ भन्ने डरले ऊ त यहाँ त जरा गाडेको दिन त एपी1 पहिले सिद्ध्याइदिन्छ नि, त्यो कुरा बुझोस् न उसले आजै, त्यो त हुन्छ नै।
भनेपछि अब एमसिसीको बारेमा चाहिँ अब मिडियाहरूलाई के भन्न चाहनुहुन्छ त?
कसैले नहाल्ने, सिधा कुरा। हाम्रो यति हाम्रो मेहनत, हामी गलत छौँ भने हामीलाई सिकाऊ, अघि पनि भनेको छ है, हामी गलत छौँ भनेर सार्वजनिक रूपमा बोले पनि हुन्छ होइन, पत्र पत्रिकामा छापे पनि हुन्छ, होइन भने जनता किन रोइरहेका छन् भन्ने कुरा ती पत्र पत्रिकाहरूले मिडियाले कहिले पनि दिन नहुने। एउटा तपाईँलाई आज मैले चित्त दुख्ने कुरा गरेको छु है, मैले नामै तोकेर भने, पहिले हामीले चाहिँ यो 5-6 वर्ष अगाडि चितवनबाट एउटा सरकारी जग्गाको खोजी भएको सुरुको अभियान हो यो। चितवन माविको चाहिँ मुद्दा सर्वोच्च अदालतमा थियो, सरकारै जग्गाहरू भाडामा नलगाउनु भनेर सर्वोच्च अदालतले फैसला गर्यो है। त्यो बेलामा युट्युबरहरू कोही पनि थिएन होइन, एफएमहरू र टेलिभिजनहरू मात्रै थिए। फैसला गर्यो, यति ठुलो फैसला छ, एकपटक मिडियाहरूबाट दिनु पर्यो भनेर मैले त्यो कुरा चाहिँ फेरि त्यो बेलामा युवराज घिमिरे सर हुनुहुन्थ्यो त्यहाँ, त्यो चाहिँ अन्नपूर्ण पोस्टले छापेको थियो है, त्यो समाचारहरू चाहिँ छापेको थियो, कान्तिपुरले पनि छापेको थियो है, त्यो कान्तिपुरले पनि त्यो सर्वोच्च अदालतको फैसला छापेको थियो। अनि म उज्यालो 90 नेटवर्क जताततै सुन्नुहुन्छ देशभरि भनेर गएँ, मैले सार्वजनिक गरेँ है, मलाई चित्त दुखाउँछ यो कुरा होइन, हामी डराइरहनु केही पनि छैन। उज्यालो 90 नेटवर्कमा म अदालतको फैसला बोकेर पुग्दाखेरि हेर्नुहोस् उहाँ के भन्नु भने तपाईँका साथमा कति मान्छे छन् भन्नुभयो के, नाम पनि थाहा छ मलाई त्यो व्यक्तिको अहिलेसम्म, समाचार पढ्ने व्यक्तिले। अनि मेरा साथमा व्यक्ति धेरै छैनन् सर, म कुनै पनि नेता होइन, तर समाचार राम्रो छ के, देशभरि सरकारी जग्गा बचाउने अभियान गर्नका लागि यसले साथ दिन्छ, एकपटकलाई यस्तो यस्तो छ है भनेर भनिदिनुहोस् न, कुनै पनि स्कुलले जग्गा बेच्न सार्वजनिक जग्गाहरू भाडामा लाउनका लागि रोक्ने मात्रै मेरो प्रयत्न हो भन्दाखेरि यसो भन्नुभयो, हामीलाई मान्छे चाहिन्छ, जमात चाहिन्छ, हामीलाई श्रोता बढी चाहिन्छ, तपाईँका साथमा श्रोता छैनन् भने तपाईँको समाचार हाल्न सकिन्न। सीके राउतका साथमा दसौँ लाख जनता छन्, त्यही भएर सीके राउतको अभियान राष्ट्रहित विरुद्धमा भए पनि सीके राउतको समाचार हालिन्छ, तपाईँको हालिन्न, सिधा यो भन्नुभएको छ क्या। ल अनि उज्यालो 90 नेटवर्कको बिल्डिङमा पुगेको थिएँ म, त्यो भनेका दिनदेखि मैले खुट्टा पनि टेकिनँ, त्यो मिनटदेखि आजसम्म मैले उज्यालो 90को समाचार सुनेको पनि छैन। हेर्नुहोस् सिधा कुरा, त्यस्तो हुँदो रहेछ नि। सीके राउत राष्ट्र विरुद्धमा भए पनि उसका श्रोता छन्, तपाईँका कोही पनि श्रोता छैनन्, त्यही भएर तपाईँको समाचारलाई ठाउँ दिन सकिन्न भनेर उज्यालो 90ले भनेको छ मलाई। हालिदिनु होला यो कुरा सबैले सुन्ने गरेर। त्यो भनेपछि मलाई धेरै चित्त दुखेको छ।
भनेपछि यहाँको त्यता पनि चित्त दुखाइरहेछ होइन?
थियो, त्यहाँदेखि यता गइनँ पनि म, त्यो बिल्डिङमा फर्केर पनि गएको छैन फेरि।
ल हुन्छ, अन्त्यमा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ होला?
अनि म त्यो अभियान लिएर 17 जिल्लामा गएर पत्रकार सम्मेलन गरेँ, सरकारी जग्गा भाडामा लाउन नपाउने भनेर। ती जिल्ला सबै के झापा, मोरङ, सुनसरी, यता उदयपुर, गाईघाट, बुटवल, पोखरा, काठमाडौँ, ललितपुर, भक्तपुर यता धेरै गएको छु क्या म होइन। त्यहाँबाट नै टुँडिखेलका जग्गाहरू सबै खोज्ने अभियान सुरु भएको पनि हो होइन। त्यो बेला मिडियाबाजी गर्ने ठाउँहरू कहीँ पनि थिएन, भएकाले त्यति चित्त दुखायो क्या त्यो बेलामा। त्यो चाहिँ मलाई मुटुभित्र गाडिएरै बसेको छ।
हस् त, आजको संवाद र समयको लागि यहाँलाई धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।